साथीहरू नमस्ते सबैजनालाई, welcome back GC family vlog। फेरि आज एउटा नयाँ भिडियो लिएर हजुरहरूसँग आइसकेको छु। म चाहिँ पुरा रेडी भइसकेको छु साथीहरू। हामी चाहिँ नेपालगञ्ज जान लागेको छौँ सपिङ गर्न। सपिङ भन्दा नि फुलको सपिङ। भोलि चाहिँ माला बनाउनु पर्यो नि त। मेरो छोरा चाहिँ मम्मी हिरोइन बने कहाँ जान लाग्यो भने लुँदैछिन् कान्ति टोलीको त्यो कुप्पी खाने। मेरो बाबाले के ल्याइदिन्छ छोरी डेरी मिल्क।
मम्मी, मलाई ठुलो दिनु।
हस्।
अनि ठुलो ललिपप।
हस्। मेरो छोरालाई चाहिँ यहाँ फकाएर जानु पर्यो नि साथीहरू। छोरी चाहिँ यहाँ मोबाइल हेर्दैछन्, दिदीहरू चाहिँ साडीमा फल्स, भाउजू दिदी लाज मानेको अवस्था। यहाँ छोरा पुरा मोबाइलमा बिजी, चस्मा। ल जाम जाम छिटो। साथीहरू म चाहिँ यता नन्दाको घरमा के के लिएर आउने हो भनेर सोधेको आज, किनकि नन्दाको छोराको बर्थडे छ नि त, केक सेक लिएर आउने भनेको थियो। अनि पैसा लिन गएको छु, पैसा लिएर आएँ। म चाहिँ केक फुलहरू लिएर आउन हो कि नेपालगञ्ज जान लाग्यो हामीहरू चाहिँ। यस्तो चर्को घाम लागिरहेछ नि, खाना नखाइकन जान लागेको, चिया सिया खायौँ, आएपछि खाना खाने भनेर। मेरो बुढोले भोक पनि लागिसक्यो अरे, बाटोमा के के खानु होला भनेको छु। गाउँमा यस्तो सेतो कपडा लाएर कामै नहुने साथीहरू, फोहोर धुलो। यता चाहिँ हाम्रो घरतिर पिच चाहिँ आएको छैन क्या, आधी बाटोसम्म आयो, यता चाहिँ पिच चाहिँ आएको छैन। मेरो बुढोले चाहिँ बाइक साइक धोएर पुरा रेडी पारिसक्नुमा अब जानुपर्ने हुन्छ। ल है साथीहरू हिँड्यो नेपालगञ्ज। यस्तो टन्टा पुरै घाम, मेकअप निलो भइसक्यो, निलो भइसक्यो मेकअप।
बल्ल 9 बजे रहेछ। भर्खर 9 दुई भएको छ, 9 दुई। ल।
अब गयौँ आउँछ ल हिँड्ने हो है बुढा र बुढी। गाउँको कच्ची बाटोमा पसिनै पसिना भइसकेको छु म चाहिँ। गर्मी लटप गर्मी छ अझै नि। साथीहरू म चाहिँ यहाँ दिदीको घरमा आएर बुढोलाई चाउचाउ साउचाउ पकाएर दिइसकेँ। अनि यहाँ चाहिँ मैले फुल टिप्न लाग्छु, हजारी फुल दिदीको घरबाट किनेर नि लानुपर्ने हुन्छ, पुग्दैन नि त, किनेर नि लाने, दिदी कहाँबाट टिपेर नि लाने, हामीले पनि लाउने भन्ने कुरो गरेको छौँ कि साथीहरू। वर्ष दिनको चाडबाड भयो, हामीले पनि लाउने हो। ल योचोटि चाहिँ तिहारहरू छिटो परेको भएर फुलहरू हुनै पाएको छैन क्या, सानो सानो छ अझै हेर्नु न, उसै हुन पाएन क्या, ठुल्ठुलो हुनै पाएन। त्यो पनि केटकेटीलाई भइहाल्छ भनेर टिप्दैछु। फुलको भाउ सुन छ साथीहरू, सुन महँगो छ, के गर्ने के गर्ने साथीहरू, के गर्ने। टिप्दिने अन्त पट पट सब छाने छाने गरेर हाल्नुहुन्छ दिदीहरूले भाउजूहरूले, सब टिपेर ल्याउनु भयो। सोयानहरूले लाउँछन् कि सानो सानोहरू चाहिँ, सोयान सबिनहरूले। साथीहरू आधा किलोभन्दा बढी त भएछ यति। यहाँ सब खाजा साजा खुवाएर बुढालाई के चाउचाउ पकाएर खुवाएँ नि त, नास्ता नै भनौँ बिहानको। अनि फुलमा पानी हालेँ, फुल टिपेँ, घर सर बढालिदिएँ। अब जान्छौँ हामीहरू चाहिँ, अफै छ त उहाँ ऊ। अब हामी जान्छौँ साथीहरू, बाहिर पनि काम छ। चाबी लगाइदिनु यहीँ चाबी। हामी चाहिँ फुल लिन आएको, फुलको रेट सुन्नुभयो भने तर्सिनुहुन्छ, 500 रुपियाँ किलो रे फुल यस्तो के। अनि त्यही पनि कलर पनि हेर्नु कस्तो राम्रै छैन। ए धेरै त्यस्तो नहालिदिनु न भाइ, यस्तो यस्तो हालिदिनु न। अनि एक ठाउँमा आधा केजी भाइ। अँ आधा किलो एक ठाउँमा। छानेर दियो नि त हुन्थ्यो, मलाई त सब पहेँलो हालिदिनु भयो क्या हो कि। साथीहरू यो फुल कलर कस्तो नराम्रो, यही सब मिक्स छ के, इरिटेटिङ। फुलको रेट सुनेर के हो यस्तो पारा फुलको रेट। योचोटि त खुब फाइदा भयो है फुलको माला बेचेर होइन साथीहरू। अनि यहाँ चाहिँ लड्डु पनि लिएर जानुपर्ने हुन्छ यहाँबाट। लड्डु लिन आएको छौँ साथीहरू। मैले चाहिँ यो वाला एक पाउ लिएँ, अरू चाहिँ दिदीलाई फोन गरेर लिन्छु। अनि अस्ति पनि लिइसकेको थिएँ कि घरमा पनि भयो। केक सपमा केक लिन आएको छौँ त्योहरू, केक लिन आएको छौँ हामीहरू चाहिँ। टाइम यो रेडिमेड छ होला नि।
हाँ के अरे
15-20 मिनट, 15-20 मिनट टाइम लाग्छ रे।
यो कति कति पाउन्डको हो र? यो तलको हुन्छ साथीहरू, 3 पाउन्डको पाएनौँ, अनि त्यही फेरि चक्लेट फ्लेभर पाएनौँ, स्ट्रबेरी लान लाग्छ।
केजी यसको 500 रुपियाँ रहेछ यार यो।
अनि त्यो तल 2 पाउन्डको, माथिबाट ठ्याप्पै 1 पाउन्डको गरिदिनुहुन्छ अरे।
होइन हानिदिउँ क्या।
ढिलो भइरहेछ, कुर्ने टाइम छैन।
छोराले खान्छ खान्न?
ड्राई फ्रुटहरू अह मन पराउन्न के
कस्तो ड्राई छ र?
अनि कुहारको नटको
पोखरा भनेको पोखरा हो त।
मिठो मिठो लाग्यो।
मिठो छ।
काठमाडौँ बेकरी जस्तो टप चाहिँ छैन साथीहरू। हामीलाई अब काठमाडौँ बेकरी बाहेक अरू ठाउँको खासै मन पर्दैन। मेरो छोराले चाहिँ हेर्नु न पुरा माझिदाई भइरहेको छ, भुट्टी मारेछन् अङ्कलले। यहाँ खेलाएर बस्या, कपडाको हालत हेर्न सक्नुहुन्छ। बिहानबाट 2-3 चोटि भइसक्यो, अब बाबाले नुहाइदिनुहुन्छ फेरि बिहान नुहाइदिएको झैँ। यहाँ चाहिँ मान्छेहरूले माछा मारिरहेको अवस्था। माछा देखाइदियो बाबु, यहाँ ल्याऊ त, म जुम गरेर देखाउँछु।
ओ बाउन्ड्री देखाइदेऊ।
त्यो डब्बा ल्याइदेऊ। माछा हेर्नु न साथीहरू, यो चाहिँ पोखरी हो। यसलाई चाहिँ तिहारको भोलिपल्ट सुकाउन पर्छ। यसमा चाहिँ माछा हालेको छैन, त्यो आएको माछा के नहरहरूबाट। अनि भोटी हेर्न सक्नुहुन्छ, यो माछाको नाम चाहिँ भोटी हो।
भयो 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 के
खसीर बट्टी हो।
साथीहरू माछा हेर्न सक्नुहुन्छ।
बुढाबुढी हेर्नु न।
भिडियो गराउँदा गराउँदा फोटो नि खिच्न मिल्छ, थाहा होला नि।
भयो के भयो, स्टप गर न।
हो र?
माछा पर्यो, माछा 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 माछा।
पऱ्यो ल बाबु निकाल, बाबु निकाल निकाल निकाल
ए आएको। ल ल ल,
हेर्नु साथीहरू, फेरि रोक्नु न
निकाल निकाल।
ल।
अङ्कलले निकाल्नु भएको छ माछा गाइस, हेर्नु गाइस।
पऱ्यो है,
आज माछा आएर छेरी नि भयो, भान्साको बर्थडे खाने हो कि माछा खाने हो?
पऱ्यो है, फाइनली पऱ्यो है, एउटा
फाइनली फाइनली माछा पर्यो साथीहरू, फाइनली।
पऱ्यो एउटा त।
माझी दाई ओ, हामी चाहिँ यहाँ आज बर्थडे हो नि त भदाको। अनि यहाँ चाहिँ ब्रोइलर सिँगै लिएर आएको छ, यो दुइटा अझै त्यहाँ झिकेर लिएर आउँदैछन्। अब बुढोले ब्रोइलर काट्दै हुनुहुन्छ यहाँ। हामी चाहिँ फेरि कपडा चाहिँ अघि रातो लाग्यो नि, मेकअप सेकअप फेरि गऱ्यौँ।
नम्बर प्लेट नआउँदै
अब बर्थडे घरमा जान्छौँ।
हेर न, छोराको नि जिब्रो फुटेर कस्तो भएर चाहिँ बिचरा।
खै
यस्तै मैले त सानोदेखि
खै किन यस्तो हुने?
खै किन हो?
हेर त कस्तो चिब्रो है, मेरो फेरि कालो भयो।
यो चाहिँ मेरो दिदीको कान्छो छोरा ह्यान्डसम भाइ अनमोल केसी हो, नाम पनि थर पनि केसी, त्यही भएर मान्छे नि केसी जस्तै, अनमोल जस्तै। अनमोल अनमोल त्यो हिरोको चोरेको होइन फेरि।
गरिरहने यो रात पर्छ उही बेला।
साथीहरू हाम्रो चाहिँ दिदीबहिनीको फोटो क्लिक भइरहेको छ अनि टिकटक बनाउने कार्यक्रम भइरहेछ। हामी दिदीबहिनी चाहिँ सेम सेम लुगा लगाएको छौँ, सेम सेम पप्पी सेम भने दिदीले नि रेड कलर सेम हो कि यो। यस्तो टिकटक बनाउँदैछौँ हामी चाहिँ, भएन भने धानबारीमा आएको छौँ साथीहरू। कोदो फुल्यो बारीमा नयाँ सेन्डल लाएर आएको खेतैमा, कति राम्रो देखिन्छौ। यहाँ बर्थडेको डेकोरेसन भइरहेको छ, गर्दैछन् देउरानी बुहारी भाउजू मिलेर। हामी चाहिँ बल्ल उपस्थित भइएको छ। हामी चाहिँ पाहुना हो नि त साथीहरू। साथीहरू मेरो कान्छी छोरी आएन, यता हेर्देऊ न, कान्छी छोरी यता हेर्देऊ न। ए मोमो भएपछि भनिदेऊ न, कान्छी छोरी आएन।
आज त अङ्कल खै? को अङ्कल? ए मतलब मामा खै? मामा थाहा छैन? ए यहाँ भित्र हुनुहुन्छ मामा।
साथीहरू हामी चाहिँ यहाँ फुपूको छोरी आइसक्नुभयो तिहारमा टिका लाउनको लागि भोलिको लागि। अनि भेनाजु नै आउँदैन हुन्छ, खसीको मासु पकाइदिन पर्यो। हिजोकोले धित मरेन अरे, अहिले बनाइदिन्छु। फेरि सालीले बनाएको मनपर्छ भेनाजुलाई र मेरो बुढालाई, त्यही भएर म मासु पकाउन आएको छु साथीहरू। अनि यो चाहिँ मेरो फुपूको नाति, यो खालि मम्मी भन्ने मसँगै मान्ने, त्यही भएर बोकेर हिँडाउँछु यी डल्लीलाई। डल्लीको मम्मी, म अर्की मम्मी, दुईटी मम्मी छन् डल्लीको मम्मी। किन खै यहाँ चिन्नु न जान्नु, यी यसरी कहाँमा बस्ने, कस्तो नराम्रो हो नि। भर्खर आएको हामी तिनीहरू चाहिँ। यहाँ मेरो फुपू दिदी र फुपू दिदीको छोरी आइसके। म चाहिँ आन्टी गएको थिएँ नि त बर्थडेको लागि, त्यो हल्का मिलाउँदै थिएँ। अब यहाँ मासु पकाउन लाग्छु। सकेन।
हामी चाहिँ फुपू दिदी नआइन्जेल फुल उन्ने कार्यक्रम पनि सुरु भएको थिएन। माला उन्दैछौँ, उन्नी रे अब दिदीहरूले। म चाहिँ यहाँ छोरीलाई बोक्दा बोक्दा, दिदी नमस्ते। मेरी फुपू दिदीको सवारी भइसक्यो। फुपू दिदी यहाँ यहाँ कान्छो छोरा अरूसँग नमान्ने हो, नजानी रे जुनासँग नि।
त्यो अस्ति पनि आउने बित्तिकै मानेको।
म कान्छी छोरी मसँग मात्रै बस्छिन्, मलाई बेद्याउ बेद्याउ। मासु पकाउन आएको भए म त।
यहाँ टिकाको एकनासको
अब चाहिँ यहाँ फुपू दिदीलाई कुरिरहेको थियौँ, फुपू दिदी आइसी फुल हुँदैछ साथीहरू।
एकनासको गर्नु के एकनासको।
म चाहिँ मासु पकाउन आएको मान्छे यहीँ रल्ल न बल्ल भएछु। अब पकाउँछु गएर यहीँ बाहिर चुल्हामा पकाउँछु कि मजाको मिठो हुन्छ।
छोडिदिनु न त, हामी हुन्छौँ त, हाम्रो के काम छ र?
दितो।
छोडिदिनु के।
ल हामी चाहिँ अब बर्थडे बोयको भएर केक काट्न जान लागेको छौँ, दक्षिणा बोकेर अरे के भन्छ होला। दिदी चाहिँ मासुवाली, म पर्स बोक्ने पैसावाली, अनि भेनासँग नाच्ने हो। मेरो भेना इन्डियन लाउरेछन् भन्दै नाच्ने हो साथीहरू। अन्धकार। कसको बर्थडे हो कान्छोरी? कसको बर्थडे? ओइ बाइक ए बाइकको बत्ती बलेन। कस्तो थोत्रो बाइक, थोत्रो बाइक लिएर हिँड्यो नि बत्ती नबाले। ए दुला दुलै हो, सब निक्ल्यो। 10 घन्टा लाग्यो, 10 घन्टा लाग्यो निक्लिनलाई। ओ
ल हिँड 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 हिँड, आऊ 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 हिँड आऊ हिँड हिँड आऊ हिँड आऊ।
हिँड मम्मी, यहाँ है, हिँड।
मुख मुखमा हेर्नु।
यी के मम्मी, यी यता यी अर्की मम्मी यी।
ऊ मम्मु ऊ मम्मु
ए जुना छोराले खोज्यो के,
हातसम्म त लोट्छ कि लोट्छ हातसम्म त।
यहाँ त छाला खुइलिन्छ जुना। बर्थडे बोय डराइसक्ने मान्छे देखेर, नराम्रो मान्छे, कालो मान्छे, ढुङ्की मान्छे। उही त्यो कस्तो हो, बर्थडे बोय हो म भन्देऊ न। अँ बर्थडे बोय आउने रे, आउँछ। मोबाइल चाहियो अरे के। हामी चाहिँ यहाँ आइसक्यौँ, डेकोरेसन यति हो। यहाँ चाहिँ सबैजना भेला भइसक्नु भएको छ। अब बर्थडे हुन्छ साथीहरू, केक कट। यता चाहिँ अचार मोल्दैछन् रे। हिजो अचार कसले बनाएको र भेनाजुलाई असाध्यै मन परेको थियो अरे भाउजू, रेन भाउजूले बनाएको हामी जानु। साथीहरू सर्प आएको रे यहाँ, भाउजूको खुट्टामा कुच्नु भयो अरे भाउजूले, शर्मिला भाउजूले। सर्प काण्ड साथीहरू।
के हो सर्प किचेको कि टोकेको?
सर्प खुट्टामा
ऊ सर्प होला नि, पानी सर्पहरू होला।
लाइट पनि फेरि बहुत मधुरो छ। सब खतम हो क्या।
कसको खुट्टामा हो?
अँ गयो केतातिर गयो?
हो पक्रियो कोही ठिक छैन।
कसको खुट्टामा हो?
मेरो खुट्टा टोकेन, टोक्न त
टोक्न त टोकेन नि, सानो थियो।
जो बढी हुन्छ त्यसैले समातेर टोकाइदिने भनेको।
थियो कि यत्रो यत्रो थियो, यत्रो यत्रो थियो कि यत्रो।
आमाले सब जान्नुभयो।
बिहान मैले उता देखेको थिएँ तल पनि एउटा सर्प
त्यो लाइट जलाएर हिँड्ने एकदम डर छ।
दिउँसो।
ह्याप्पी बर्थडे हुन्ला छ, तर बर्थडे बोय आएको छैन साथीहरू। क्यान्डलको फोटो
राम्ररी फोटो देखाइदेऊ न बर्थडे बोयको।
ए ल बस त्यहाँनिर बस।
खै बाबा फोटो खिचौँ।
शुभ शुभ।
To you, happy birthday to you, happy birthday to you, happy birthday to you Shivansh, happy birthday to you, happy birthday to you, happy birthday to you Shivansh. तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
भान्सालाई खुवाइदे पहिला, अलिकति चटाइदिए मात्रै क्या, धेरै नखाइदे।
खै बाबा एकछिन फोटो।
यति आम्मा गर, आम्मा आम्मा। ए ल
आन्टीले टिका, ओइ Birthday
ल हट, नछौ नछौ।
to Swan. Happy birthday all family. घरकी सन्तान हो साथीहरू, हामी चाहिँ पुरै यसरी हेर्नु अब सानो सानो हो त्यस्तो। Happy birthday to you.
कसैले हेर्नु दिनुहुन्छ कि सबैलाई दिनुहुन्छ, सबैलाई।
ल भयो भयो, अब एकछिन बन्द गरौँ। सब सब देंगे, चुज मत करो। भाउजू केटकेटलाई दिनु, बस्छन् आनन्दले, हामी टिका लगाइदिउँला
पहिला ठाउँ ठाउँमा राखिदियो हुन्छ बच्चाहरूलाई मिलाएर।
हो। अनि केटकेटीले टिका लगाइदिउँला के।
पर्दैन बाबा, भाइको बर्थडे हो नि त।
रोल भाइ पहिला मेरो छोरालाई यहाँ हातमा उ त्यो
उहाँ पहिला टिका लगाइदिनु न बाबुलाई।
लाउ स्वयं यहाँ बस्न आऊ।
ल जाऊ तिम्रो
कुनवाला? ए आऊ, म उता राखिदिन्छु, आऊ यहाँ बस। यहाँ मैले बनाइदिउँ के? एडिट गरेर हालिदिन्छु।
है।
न हात हाल्न बाबु।
सबैलाई हालिदिनु त अब सबैलाई हालिदिनु।
ल यता हेर शीतल शिवानी,
ए आउँदै आएन कि यो गढे कि सबले। ल निलो फुल हाल्यो कि नरिसा है।
फोटो नि हान्छु। ल यता हेर। ल चिया खायो, सबैले खाइहाल्ने, अहिले पाइन्न। खै सन्तोष दाईको छोरालाई दिनु। लौ बनाइरह। भान्जाहरूलाई आलिहालिदिनु। दाइले हान्नु न सन्तोष दाइले।
केक चाहिँ नलागिदिनु,
त्यही भयो, केटकेटलाई यहाँ राख्नु। अब काट्दै दिए अहिले दिनु, म काट्नु भयो।
हल्का रातो त
जेनिस खाइस्?
गुलियो मिठो रातो राम्रो। ल ठुली भौ, बाबामम्मीको प्यारो भौ, मम्मी बाबालाई प्यारो बनाऊ। चौरीमा लाग्दैन। के भयो तिमीलाई? दिदी केक काटिदिनु कि छिटो छिटो। ओइ हात हालिसक्यो यसले। यो त ल जा जा उता बाहिर बसेर खा, भात खान्न क्या
खाऊ खाऊ। ल खाऊ, बस खा के।
लगाइदिनु मैले भयो होला नि। बस्नु बस्नु
यो मासु ए अन्डावाला हो कि भेज होइन, अन्डावाला हो त।
खाला के उता राखिदिनु न। आऊ तिमीले मान्दैनन् होला है टिका लाउने।
लगाइदिनु लगाइदिनु टिका। सोही भयो, बस्कर पग्लीहरू लागेकी क्या भयो के।
ए ए ए ए ए
भाइलाई
ए धेरै नखाइदिए बाबुलाई, जिना धेरै नखाइदिए सानोलाई।
ए बन्द बजेर ज्या मोबाइल
ल देऊ भाइलाई, पैसा देऊ भाइलाई।
ल ल फोटो खिचिदिन्छु म। ए मेरो त सब फुल भयो कि हुने भयो। खै त हामीलाई केक, हामीले टिका लगाइदियो, केक चाहियो।
केक हाल न, केक हाल्नु नि यहाँ थोरै।
केक हाल्नु कि हामीले टिका लगाइदिइसक्यौँ। अँ हजुर भाउजू मलाई उयो वाला हाल्नु,
नानीले खान्थ्यो त नानीले।
पवनलाई मलाई यसमा दियो हुन्छ थोरै। हजुर ल भयो, ल साथीहरू केक
बाबु कता कता बुझ्नु सक्यो लाउन पाइने के म खानु
चाख्नु नि यति मिठो रहेछ यो त, मिठो रहेछ कि।
अनि पैसा नि त मिठो हो।
खै बापु, यो पर्स राखिदिनु त तास खेल्नु। यसलाई पनि दिएँ, यसले पनि पैसा।
दियो भाइलाई टिका लगाइदियो हौ।
मैले दिउँसो नेपालगञ्ज खाएको त मिठो थिएन, यो त मिठो रहेछ, ठिक ठिकै। होइन, ज्वाइँको र मेरो भएको हो। ए ज्वाइँ रे भेनाजु खान लाग्थेँ क्रिम। खै
म पनि खान्छु नि यति। भयो, खानु न हजुर।
ल ल ल
म खान्छु है सबै।
भाइलाई पनि दियो क्या। भयो, तिमी खानु नदेऊ। काठमाडौँको जस्तो त मिठै, पोखराको जस्तो मिठो नहुँदो रहेछ के।
हल्का हल्का कस्तो के त्यस्तो टाइपको
अमी अमी don't like.
होइन।
ए भिडियो बनाइदियो कान्छी, भिडियो बनाइदियो। भिडियो पुरा यति भिडियो बनायो कि कुरै नगर्नु। फोटो खिचिदिउँ के भिडियोबाटै? अ शीतल हट, शिवानी हो कि शीतल? के भयो रे?
100 रुपियाँ मात्रै मसँग।
केही हुन्न, पर्दैन, केही केही भइहाल्यो।
गर्दै लुगा
होइन, उस कहाँ जानुभयो?
फिलहाल त पर्दैन। ओए सबिन, यता आएर खेल, यता आइज, यहाँ यता आइज। आइज कि बाबु, यता आएर खेल त।
टोपी लगाइदियो हुन्थ्यो, मानेन।
बेबीकै आएछ, त्यसले खाएको छैन। बेबी केक खायो?
यता फर्काउ न।
खायो?
बाबा।
ए
केक देखाइदेऊ न, केक देखाइदिए।
ल ल भइहाल्यो।
भयो, ल अगायो, ल ल।
खै पवन, यहाँ दाइले टिका लगाइदिनु लाउनु भयो।
मामी पनि आउँछ।
खाइसकेँ मैले, सोहीलाई दिएँ। त ऊ दिनु न, उसले खान्छ त, नानीले खान्छ त, नानीले खान्छ त, दिनु न। आफ्नो भात ल्याउनु। खाने अरे कि मुख हल्लाइसके।
तिनचोटि खाइसक्यो, तिनचोटि।
के हुन्न, बाबाको भाग नै लुडाइदियो खा के।
बाबा बाबा, बाबालाई हेर न यहाँ, मामालाई मात्रै हेर्छिन्, बाबालाई हेर। अँ यता देखाइदेऊ, देखाइदेऊ।
बाबा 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 बाबा।
भयो, त्यो बाबुले अझ खाइसक्यो, सोध न, दुईचोटि दियो। अब को आउँछ र? अब को हाल्छ फेरि? हो, त्यसरी हाल्छ नत्र।
हो।
लिजाहरू पनि आउनु छ
जिया केक खाएन?
बेटा, खायो के खायो?
जियाले ए
छोडिदेऊ के, केटी मान्छेहरू त्यस्तै हुन्छ है। खायो भने अनि जाने मात्र। आजकल आउँछ तिमीलाई?
यहाँ।
ए आउँछ फेरि।
ओइ कान्छी, तिम्रो छोरो तल आउँछौ कि नै हेर यहाँ।
मामु के हो नि, पैसा आयो मसँग।